नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 9 को नेपाली विषय अन्तर्गत यात्रा सुरु गरौँ कविताको कार्यमूलक व्याकरण खण्ड अन्तर्गत विशेषण शब्द बोध गर्न गइरहेका छौँ। आजको हाम्रो मुख्य पाठ्यवस्तुको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई सबैभन्दा पहिला म जानकारी गराउन चाहन्छु। भाइ बहिनीहरू यता हेर्न सक्नुहुन्छ, विशेषण पदको पहिचान, हामी विशेषण पदलाई पहिचान गर्न सक्नेछौँ। विशेषण पद सम्बन्धी अभ्यास हामी अभ्यास गरेर विशेषण पद प्रयोग गर्दै अभ्यास गर्न सक्नेछौँ र नाम पदको पुनरावृत्ति अभ्यास गर्नेछौँ। हामीले नाम पदलाई अघिल्लै पाठहरूमा पनि पढिसकेका छौँ। आज हामी यसलाई पुनरावृत्ति अभ्यास मात्रै गर्नेछौँ। भाइ बहिनीहरू, तपाईँ तयारी अवस्थामा बसिसक्नु भएको छ, आफ्नो सिटमा बसेर कापी कलम ठिक पारिसक्नु भएको छ। अब आजको पाठ्यवस्तुतर्फ ध्यान केन्द्रित गरौँ है त। मैले विशेषण बोधका लागि, विशेषण पढ्नका लागि केही स्लाइड सामग्री ल्याएको छु। तपाईहरू स्लाइडमा हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। को ठुलो भन्ने शीर्षकको कथा, छोटो कथा हो त्यो। त्यहाँ तपाईँ कथाका विषयवस्तु देख्न सक्नुहुन्छ। म क्रमशः यसलाई पढेर सुनाउँछु। तपाईहरूले कथालाई सुन्दै मनोरञ्जन पनि लिन सक्नुहुन्छ र कथाको शब्द शब्दमा, केही शब्दहरूमा, खास खास शब्दहरूमा रेखाङ्कन गरिएको छ। रेखाङ्कन गरिएका शब्दहरूलाई बुझ्ने कोसिस पनि गर्नुहुन्छ। अब कथातर्फ प्रवेश गरौँ है त। कथाको शीर्षक रहेको छ को ठुलो। प्रश्नवाचक दिएको छ, को ठुलो, तिमी ठुलो कि म ठुलो, को ठुलो? हामी कथाबाट बुझ्छौँ। एउटा जङ्गलमा ठुलो हात्ती र सानो बाँदर सँगसँगै मिलेर बस्ने गर्थे। हेर्नुहोस्, यहाँ एउटामा रेखाङ्कन गरिएको छ ठुलो अनि सानोमा रेखाङ्कन गरिएको छ। एउटा जङ्गलमा ठुलो हात्ती र सानो बाँदर सँगसँगै मिलेर बस्ने गर्थे। त्यो जङ्गलमा उनीहरू मिठा मिठा खानेकुरा खोजेर खान्थे। एक दिन ती दुई बीच को ठुलो भन्ने विषयमा घमासान झगडा हुन पुग्यो। त्यस जङ्गलमा बस्ने बुढो लाटोकोसेरालाई झगडा छिनिदिन दुवैले विनम्र अनुरोध गरे। लाटोकोसेराले दुवैलाई खोलापारीबाट दुईवटा नरिवल टिपेर ल्याउन लगायो। गहिरो खोला तर्दा बाँदर हात्तीको पिठौमा चढ्यो। उनीहरूले खोला तरे। बगैँचामा नरिवलको रुख ज्यादै अग्लो थियो। यहाँ गहिरोमा रेखाङ्कन भएको छ विनम्र, दुईवटा, त्यसै गरी अग्लो। यहाँ हामी कथा पनि बुझ्दैछौँ है। रुख ज्यादै अग्लो थियो। हात्तीले बाँदरलाई एउटा सानो र एउटा ठुलो नरिवल टिपेर ल्याउन भन्यो। बाँदरलाई नरिवल बोक्न अप्ठ्यारो भयो। हात्तीले ती नरिवल मुखमा च्यापे। त्यसपछि हात्ती र बाँदर लाटोकोसेरा भएको ठाउँमा पुगे। लाटोकोसेराले यी नरिवल कसरी ल्यायौ भनी प्रश्न सोध्यो। उनीहरूले फटाफट यथार्थ जवाफ दिए। दुवैले समान कार्य गरेकाले दुवै आफ्ना काममा ठुला छौ भनी लाटोकोसेराले निर्णय सुनायो। दुवैले एक आपसमा माफी मागे। पुनः ती दुवैजना मिलेर बस्न थाले। यसको सन्देश यसरी उल्लेख भएको छ, सबैको आफ्नो काम समान महत्त्व हुन्छ। सबैलाई समान व्यवहार गरी मिलेर बाँच्नुपर्छ। सबैलाई समान व्यवहार गरी मिलेर बाँच्नुपर्छ। यो सन्देश हो। अब हामी रेखाङ्कन गरिएका शब्द कस्ता शब्द होलान् एकछिन छलफल गरौँ है त। यहाँ हेर्न सक्नुहुन्छ, एउटा शब्द रेखाङ्कन गरिएको छ। एउटाले केलाई सङ्केत गर्छ? सङ्ख्यालाई सङ्केत गर्छ अथवा कति, कतिवटा भन्दा एउटा, कतिवटा भन्ने प्रश्नमा एउटा भन्ने उत्तर हामीले पाउँछौँ। त्यस्तै ठुलोमा रेखाङ्कन गरिएको छ, कत्रो भन्ने प्रश्नको उत्तरमा ठुलो, त्यस्तै कत्रो भन्ने प्रश्नको उत्तरमा सानो, बुझिरहनु भएको छ। त्यस्तै गरी त्यो जङ्गलमा कुन भन्ने प्रश्नको उत्तरमा त्यो भन्ने आइरहेको छ। मिठा मिठा, मिठा मिठा खानेकुरा, कस्ता खानेकुरा? मिठा मिठा खानेकुरा, कस्ता भन्ने प्रश्नमा मिठा मिठा उत्तर आइरहेको छ। एक, कुन भन्ने प्रश्नको उत्तरमा एक आइरहेको छ। त्यस्तै गरी घमासान, कस्तो? घमासान। त्यस जङ्गलमा, माथि जस्तै त्यो जङ्गलमा भए जस्तै यहाँ त्यस जङ्गलमा, कुन जङ्गलमा? त्यस जङ्गलमा। बुढो लाटोकोसेरालाई, कुन लाटोकोसेरो?
बुढो लाटोकोसेरो। दुवैले विनम्र अनुरोध गरे। कस्तो अनुरोध गरे? विनम्र अनुरोध गरे। दुईवटा नरिवल। कतिवटा नरिवल? दुईवटा नरिवल। त्यस्तै गरी गहिरो खोला, कति गहिरो अथवा कति भन्दा गहिरो पनि आउँछ। कस्तो, यहाँ चाहिँ खोला भएको हुनाले कस्तो भन्दा गहिरो, कस्तो खोला भन्दा गहिरो खोला आइरहेको छ। त्यस्तै गरी ज्यादै अग्लो, कति अग्लो? ज्यादै अग्लो। एउटा सानो, कति? एउटा, कस्तो? सानो। यहाँ पनि यही तरिकाले एउटा अनि ठुलो, सानोको विपरीत शब्द ठुलो हो, एउटा एउटा प्रयोग भएको छ यहाँ दुवैतिर। त्यसै गरी अगाडि बढौँ। हात्तीले ती नरिवल, यहाँ त्यो जसरी प्रयोग भएको छ, जुन सन्दर्भमा त्योलाई प्रयोग भएको छ, यहाँ त्यही सन्दर्भमा ती भन्ने शब्दलाई प्रयोग भएको छ। तपाईहरुलाई सर्वनाम जस्तो लाग्न सक्छ, तर नामभन्दा अगाडि प्रयोग भइरहेको हो, यसलाई पनि हामीले बुझ्नुपर्छ पदक्रम अन्तर्गत। यसै गरी अगाडि बढौँ। यही सन्दर्भमा यहाँ यी भन्ने शब्दलाई प्रयोग भएको छ। त्यस्तै गरी यहाँ ठुला अनि यहाँ ती, यी रेखाङ्कन गरिएका शब्दहरू मैले सरसर्ती छलफल गराएँ, तपाईहरुले पनि अनुमान गरिरहनु भएको छ भाइ बहिनीहरू। अब यसलाई यो कथामा प्रयोग भएका खास खास शब्दहरूलाई अथवा रेखाङ्कन गरिएका शब्दहरूलाई मैले स्लाइडमै तालिकीकरण बनाएर ल्याएको छु। अब हामी तालिकातर्फ ध्यान दिन्छौँ है त। यहाँ देख्न सक्नुहुन्छ, यहाँ प्रश्न सोधिएको छ र यहाँ सोही प्रश्नको उत्तर छ। यो कुन प्रश्न र कुन उत्तर भन्ने बुझ्नुहोस्। एउटा, ठुलो, सानो, त्यो, मिठा मिठा जस्ता रेखाङ्कन गरिएका शब्दलाई प्रश्न गर्दै त्यसको उत्तरमा कस्तो पर्दो रहेछ, कस्तो शब्द पर्दो रहेछ हामी हेरौँ है त। कस्तो भन्ने प्रश्नको उत्तरमा मिठा मिठा, घमासान, बुढो, विनम्र। हेर्नुहोस् त, कस्तो खानेकुरा? मिठो मिठा मिठा खानेकुरा। कस्तो युद्ध? घमासान युद्ध। कस्तो झगडा? घमासान झगडा। कस्तो मान्छे? बुढो मान्छे। कस्तो अनुरोध? विनम्र अनुरोध। हेर्नुहोस् त, प्रश्न कस्तो प्रश्न भनेर प्रश्न गर्दा यस्ता उत्तरहरू आइरहेका छन् र यी शब्दहरू तपाईले भर्खरै कथामा पढ्नुभएको, सुन्नुभएको र देख्नुभएको शब्द हो। त्यस्तै गरी दोस्रो प्रश्नमा ध्यान दिउँ। कुन, त्यो, त्यस, ती, यी। त्यो घर, कुन घर? अझ कथामै ध्यान दिउँ। त्यो जङ्गल, कुन जङ्गल? त्यो जङ्गल। त्यस, यही तरिकाले त्यस, कुन ठाउँमा? त्यस ठाउँमा। ती, ती मान्छेहरू, कुन मान्छेहरू? ती मान्छेहरू। यी, कुन केटाकेटी? यी केटाकेटी। बुझ्नुहोस् है, बुझिरहनु भएको छ। कुन भन्ने प्रश्नको उत्तरमा यस्ता शब्दहरू प्रयोग भएका रहेछन्। यति मात्रै शब्द चाहिँ होइन नि, फेरि यस्ता शब्दहरू, यस्ता अरू पनि शब्दहरू हुन सक्छन्। मैले यो तालिकालाई कथाबाट ल्याएको कारणले गर्दा यहाँ कथामा प्रयोग भएका यी शब्दहरू मात्रै उल्लेख भएका छन्। त्यस्तै गरेर अर्को प्रश्न हेरौँ। कत्रो, ठुलो घर, कत्रो घर, ठुलो घर। अझ कथाबाटै ध्यान दिन सक्छौँ हामीहरू। ठुलो हात्ती, कस्तो हात्ती? ठुलो हात्ती। कस्तो बाँदर? सानो बाँदर। यसै गरी गहिरो, कस्तो खोला? गहिरो खोला। कति गहिरो? धेरै गहिरो। त्यस्तो पनि हुन सक्छ। अग्लो, कस्तो रुख? अग्लो रुख। कस्तो रुख? अग्लो रुख। सरी, माफ गर्नुहोला, कत्रो रुख, अग्लो रुख। यहाँ चाहिँ आकार प्रकारका कुराहरू भइरहेका छन्। ठुलो, सानो, गहिरो, अग्लो, यस्ता शब्दहरूलाई हामी कसरी प्रश्न गरिरहेका हुन्छौँ? कत्रो भन्ने शब्द राखेर प्रश्न गरिरहेका हुन्छौँ। यसको उत्तरमा यत्रो, कत्रो, ठुलो अथवा सानो अथवा गहिरो अथवा अग्लो। यसै गरी कति, कतिले केलाई जनाइरहेको छ? हेर्नुहोस् त, एउटा, दुईवटा, पाँचवटा, दसवटा, पहिलो, दोस्रो। कति शब्दले सङ्ख्यालाई देखाइरहेको छ। हेर्नुहोस्, माथि कथामा पनि हेर्न सक्छौँ हामीहरू। एउटा सानो र एउटा ठुलो नरिवल। हेर्नुहोस् त, यसले सङ्ख्यालाई देखाइरहेको छ, एउटा, दुईवटा। हो, यसरी कस्तो, कुन, कत्रो, कति यस्ता प्रश्न सोद्धा आउने खास शब्दहरू हुँदा रहेछन्। यस्ता प्रश्नहरूको उत्तरमा मिठा मिठा, कुनको उत्तर, कस्तोको प्रश्नको उत्तर मिठा मिठा, कुन प्रश्नको उत्तर त्यो, कत्रो प्रश्नको उत्तरमा ठुलो र कति प्रश्नको उत्तरमा एउटा जस्ता शब्दहरू प्रयोग भएका छन्। र कथामा प्रयोग भएको, वाक्यमा प्रयोग भएको कारणले गर्दा यहाँ चाहिँ हामीले पद पनि भन्न सक्छौँ। भाइबहिनीहरू, यसलाई मैले थप स्पष्ट पार्नको लागि सामग्री ल्याएको छु। त्यो सामग्रीलाई तपाईँहरू यतातर्फ हेर्न सक्नुहुन्छ। यता ध्यान दिउँ। प्रश्न कस्तो, कस्तो भन्ने प्रश्नको उत्तरमा आउन सक्ने, कस्तो भन्ने प्रश्नको उत्तरमा आउन सक्ने केही शब्दहरू यहाँ प्रयोग भएका छन्, जस्तै कालो, सोझो, लोभी, रातो, गुलियो, एकोहोरो, नयाँ, धनी, असल आदि। हेर्नुहोस् त, यी शब्दहरू जति पनि छन् यी र यस्ता शब्दहरू कस्तो भन्ने प्रश्न गर्दा उत्तरको रूपमा आउने शब्दहरू हुन्। त्यस्तै गरेर अर्को प्रश्न हेर्नुहोस्, कस्ती। कस्तो पुल्लिङ्गको रूपमा प्रयोग हुने शब्दहरू हुन्। त्यस्तै गरेर कस्ती चाहिँ स्त्रीलिङ्गी शब्द हुन्। यसलाई कस्ता भन्ने पनि शब्द राखेर प्रश्न गर्न मिल्छ। त्यसो गर्दा चाहिँ बहुवचनयुक्त शब्दहरू हुन जान्छन्। कस्ती स्त्रीलिङ्गी शब्दहरू हुन्। यसको उत्तरमा आउने शब्दहरू हामी हेर्छौँ। जाने बुझेकी, गोरी, मेहनती, अल्छी, मोटी, गुणवती, दयालु, सहनशील। उनी जाने बुझेकी महिला हुन्। उनी कस्ती महिला हुन्? जाने बुझेकी महिला हुन्। हेर्नुहोस् त, उनी गुणवती छिन्। उनी कस्ती छिन्? गुणवती छिन्। हेर्नुहोस्, उनी सहनशील छिन्। उनी कस्ती छिन्? सहनशील छिन्। यो कस्ती भनेर प्रश्न गर्दा स्त्रीलिङ्गी वाक्यमा उत्तर आउनुपर्ने हुन्छ। त्यस्तै गरेर कस्तो भनेर प्रश्न गर्दा पुल्लिङ्गमा उत्तर आउनुपर्ने हुन्छ अथवा नपुंसक लिङ्गमा उत्तर आउनुपर्ने हुन्छ। त्यस्तै गरेर कस्ता भन्दा चाहिँ बहुवचनमा उत्तर आउनुपर्ने हुन्छ। त्यसै गरी प्रश्नको सन्दर्भमा हामी अगाडि बढ्छौँ। कुन, कुन भनेर प्रश्न गर्दा कस्ता उत्तरहरू आउँदा रहेछन् हेरौँ है त। त्यो, यो, ती, उही। यहाँ त्यो, यो, ती जस्ता सर्वनामहरू देख्नुहुन्छ। यसलाई कुन भनेर प्रश्न गर्दा उत्तर आउने सन्दर्भमा विशेषणको काम गरिरहेका हुन्छन्। जस्तै ती घर ठुला छन्। घरभन्दा अगाडि सर्वनामको प्रयोग भएको छ हेर्नुहोस्, र यो सन्दर्भमा कुन भन्ने प्रश्नको उत्तर पनि आइरहेको छ। त्यसैले ती घर ठुला छन् अथवा ती घरहरू ठुला छन्, सन्दर्भ पनि बुझिरहनु भएको छ। यसै गरी सातौं, पहिलो, कान्छो, माहिलो, पाश्चात्य आदि यी शब्दहरू कुन भन्ने प्रश्नको उत्तरमा प्रयोग हुन आउने शब्दहरू हुन्। अब यसै गरी कत्रो भन्ने उत्तरमा हामी ध्यान दिउँ। कत्रो भन्ने प्रश्नको उत्तरमा आउन सक्ने पदावलीहरू, शब्दहरू अग्लो, होचो, त्यत्रो, यत्रो, सानो, ठुलो, विशाल आदि। हिमाल अग्लो छ। हिमाल कत्रो छ? हिमाल अग्लो छ। घर होचो छ। घर कत्रो छ? घर होचो छ। केटो सानो छ। केटो कत्रो छ? केटो सानो छ। आकाश विशाल छ। आकाश कत्रो छ? आकाश विशाल छ। बुझिरहनु भएको छ। यसै गरी कति भन्ने प्रश्नको उत्तरमा माथि जस्तै कति भन्ने प्रश्नको उत्तरमा आउन सक्ने शब्दहरू यहाँ हेर्न सक्नुहुन्छ। सबै, धेरै, अलिकति, आधा, थोरै, त्यति, यति आदि। मलाई अलिकति पैसा दिनुहोस्। मलाई कति पैसा दिनुहोस्? अलिकति पैसा दिनुहोस्। मलाई अलिकति चामलको खाँचो छ। मलाई कति चामलको खाँचो छ? अलिकति चामलको खाँचो छ। सबैजना भोजमा गए। भोजमा यहाँ अलिकति ध्यान दियो भाइ बहिनीहरू, कति भन्ने प्रश्नको उत्तरमा सबै, उसले सबै खानेकुरा सिद्ध्यायो।
उसले कति खानेकुरा सिद्ध्यायो? उसले सबै खानेकुरा सिद्ध्यायो। धेरैजना विद्यार्थी राम्रो पढ्छन्। कति विद्यार्थी राम्रो पढ्छन्? धेरैजना विद्यार्थी राम्रो पढ्छन्। कतिजना विद्यार्थी राम्रो पढ्छन्? धेरैजना विद्यार्थी राम्रो पढ्छन्। हो यसरी हेर्नुहोस् त, कस्तो, कस्ती अथवा यसलाई कस्ता पनि भन्न सकिन्छ। कस्तो, कस्ता अथवा कस्तो, कस्ती अथवा कस्ता, यी प्रश्न राख्दा उत्तर आउने शब्दहरू। त्यस्तै गरी कुन भनेर प्रश्न गर्दा उत्तर आउने शब्दहरू, कत्रो भनेर प्रश्न गर्दा उत्तर आउने शब्दहरू, कति भनेर प्रश्न गर्दा उत्तर आउने शब्दहरू, यी र यस्ता शब्दहरूले विशेषणको काम गरिरहेका हुन्छन्। भाइबहिनीहरू, अब यसपछि आजको पाठ्यवस्तु अन्तर्गत नै हामीलाई व्याकरणको अभ्यासमा राखिएको छ। पाठमा प्रयोग भएका नाम शब्द र विशेषण शब्दलाई पहिचान गर्ने अभ्यास दिइएको छ कार्यमूलक व्याकरण खण्ड अन्तर्गत। तपाईहरू पाठ्यपुस्तकमा पनि हेर्न सक्नुहुन्छ। मैले केही सामग्री ल्याएको छु पावर पोइन्टको रूपमा। तपाईहरू कविताको एक एक गद्यांशलाई ध्यान दिँदै त्यसमा प्रयोग भएका अघि जस्तै कस्तो, कुन, कत्रो, कति भनेर प्रश्न गर्दा उत्तर आउने शब्द अर्थात् विशेषण शब्दलाई एउटा तालिकामा राख्ने कोसिस गर्नुहुन्छ र पाठमा प्रयोग भएका नाम पदयुक्त शब्दहरूलाई एउटा तालिकामा राख्न सक्नुहुन्छ। म सबैभन्दा पहिला भाइबहिनीहरूलाई यो अभ्यास कार्य अन्तर्गत कविता सुनाउँछु। तपाईहरूले त्यसमा रेखाङ्कन गर्दै यस्ता शब्दहरूको तालिकीकरण गर्ने प्रयास गर्नुहोस् र अन्त्यमा म पनि स्लाइडमा तयार पारिएका सामग्रीहरू देखाउँछु अनि त्यसपछि हामीहरू तपाईहरूको अभ्यास कुन स्तरसम्म मिलेको छ त्यसमा फेरि ध्यान दिनेछौँ है त। यहाँ देख्न सक्नुहुन्छ कविताको पहिलो गद्यांश हो यो। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। यहाँ अनुमान गर्नुहोस्, एउटा भन्ने शब्दलाई अघि हामीले यही शब्द प्रयोग भएको कथा पढेका छौँ। त्यस्तै गरी बिहान, यात्रा, यी अलि फरक किसिमका शब्द हुन्। तपाईहरूको यो पुनरावृत्ति अभ्यासलाई समेटिएको छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ, आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम वसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन्, फक्रेका छन्, फक्रेका छन्, हेर्नुहोस् है गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। तपाईहरूले रेखाङ्कन गर्नुभएको छ। अब हामी अगाडि बढ्छौँ। तपाईले रेखाङ्कन गर्नुभएको र यहाँ प्रयोग भएका शब्दहरू, पहिला विशेषण पदलाई नै हेरौँ हामी। एउटा, लामो, फक्रेका, यसले अघि तालिकामा देखिए जस्तै कस्ता प्रश्नको उत्तर दिइरहेका छन् तपाईहरूले अनुमान लगाइरहनु भएको छ। एउटा, लामो, फक्रेका हो, यी शब्दहरू कविताको गद्यांशमा परेका शब्दहरू हुन्। त्यस्तै गरी नाम, समय, झरी, घाम, बिहान, यात्रा, पानी, आरोहण, आस्था, टुकी, उज्यालो, मौसम, वसन्त, गीत, गुराँस, माला, यी चाहिँ नाम शब्दहरू हुन्। यहाँ नाम अन्तर्गत प्रयोग भएका कविताको गद्यांशमा प्रयोग भएका पदहरूलाई समेटिएको छ। भाइबहिनीहरू, अब हामी यही क्रमले कविताको गद्यांश 2 लाई पनि हेर्दछौँ। तपाईहरू कवितालाई स्लाइडमा देख्नुभएको छ, तपाईहरूले कवितालाई स्लाइडमा देख्नुभएको छ अथवा आफ्नो पाठ्यपुस्तकमा हेर्न सक्नुहुन्छ। नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल, त्यहीँबाट चाल्दै एउटा चालका 3 कोटी पाइला। यहाँ ख्याल गर्नुहोला। सह अस्तित्वको यात्रा सुरु गरौँ, रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौँ जहाँ, त्यही चौतारीबाटै सहमतिको यात्रा सुरु गरौँ। पहेलपुर धान खल्यानमा राखेर, पहेलपुर देखिरहनु भएको छ। माघीको नुहागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ।
घुम्दै विवाह पञ्चमीको मेला पर्खिँदै थियौँ जहाँ मधेसको पवित्र छठ र त्यही जानकी माटोको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। गाउँदा गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका, त्यहीँबाट गाउँदै बन्धुत्वको गीत उज्यालोको यात्रा सुरु गरौँ। मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई मानेर देवता, त्यही आकाश छुने हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। जप्दै गौरा जहाँ नाचेका थियौँ देउडा, त्यही कर्णालीको मुहाने रौ भिएर नवनिर्माणको यात्रा सुरु गरौँ। खोज्दै शान्तिका दुई सम्बोधी आँखा, दुई देखिरहनु भएको छ र अगाडि तालिकामा जस्तै यसलाई बुझिरहनु भएको छ कस्तो प्रश्न गर्दा उत्तर आउँछ भनेर। जहाँ हामी लोलाएका थियौँ उडाउँदै शान्तिका सेता परेवाहरू, यहाँ पनि देख्न सक्नुहुन्छ परेवाहरू, परेवालाई के भनिएको छ? सेता। कस्ता परेवाहरू? सेता परेवाहरू हो। तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। भाइ बहिनीहरू, अब यसलाई तपाईहरू तालिकामा हेर्नुहोस् र आफ्नो रेखाङ्कन गरिएका शब्द पहिचान गर्नुहोस्। पहिला नामपदलाई हेरौँ। सोरठी, ताल, अस्तित्व, अस्तित्वमा सह अगाडि जोडिएको छ, सह अस्तित्व भएको छ। रोदी, चौतारी, धान, खलियान, माघी, स्वावलम्बन, विवाह, सहिष्णुता, लोसार, आकाश, देउडा, परेवा, शान्ति यी कविताको दोस्रो गद्यांशमा प्रयोग भएका नाम शब्दहरू हुन्। नाम शब्दलाई मैले त्यति धेरै भनिनँ भाइ बहिनीहरू, किनभने यो पुनरावृत्ति अभ्यास हो। यो अभ्यासलाई यस किसिमका पाठ्यवस्तुलाई हामीले अघिल्लै कक्षामा पढिसकेका छौँ, त्यसैले तपाईहरूलाई पुनरावृत्ति मात्र गराइएको छ। यसै गरी विशेषण पद पाठमा प्रयोग भएका, पाठको गद्यांश 2 मा प्रयोग भएका अघि पनि मैले केही सङ्केत गरेको छु, तपाईहरूले पनि अनुमान गर्नुभएको छ। यहाँ ध्यान दिउँ, एउटै, तीन, यो तीन चाहिँ सर्वनाम तीन होइन, सङ्ख्या तीन हो। एकपटक फेरि अगाडि हेरौँ, यहाँ तीन भनिएको छ, 3 कोटी पाइला, कोटी भनेको करोड हो, 3 करोड पाइला भनिएको हो। यहाँ 3 भन्ने सङ्ख्याको रूपमा राखिएको छ, 3 कोटी नै पनि राख्न सकिन्थ्यो। त्यस्तै गरेर पहेलपुर, कस्तो पहेलपुर, कस्तो धान, पहेलपुर धान। विवाह, यहाँ विवाह नामको रूपमा प्रयोग भएको छ। त्यसै गरी पञ्चमी विशेषणको रूपमा प्रयोग भएको छ। विवाह पञ्चमी नै चाहिँ फेरि नामको रूपमा प्रयोग हुन्छ। विवाह पञ्चमीलाई समास गरेर एउटै शब्द बनाइन्छ। समासबाट एउटै शब्द बन्दा विवाह पञ्चमी हुन्छ र विवाह पञ्चमी चाहिँ नामपद हो। विवाह छुट्टै प्रयोग गर्दा यो नामपदकै रूपमा प्रयोग हुन्छ। पञ्चमी सङ्ख्या भएको कारणले गर्दा फेरि यो चाहिँ विशेषणको रूपमा प्रयोग हुन्छ। त्यही सेता यी विशेषण पदहरू हुन्। यसै गरी हामी कविताको तेस्रो गद्यांशलाई हेर्न सक्छौँ। तपाईहरू ध्यान दिनुहोस्, म यसलाई फेरि सस्वर वाचन गरिदिन्छु, शब्द शब्दमा ख्याल गर्नुहोस्। भाग्दै आस्थाको आरती जहाँ हामी अनायास बेउझिएका थियौँ, त्यही गुम्बा, मन्दिर, मस्जिद र गिर्जाघरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरौँ, जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा। काष्ठमण्डपको त्यही देवलबाट धिमे बजाउँदै नव एकताको यात्रा सुरु गरौँ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। अब यसलाई अघि जस्तै तपाईहरूले रेखाङ्कन गरिएका शब्दहरू अनुमान गर्नुहोस् र यहाँ तुलना गर्नुहोस्। यस गद्यांशमा नव भन्ने एउटा शब्द मात्रै, एउटा पद मात्रै विशेषणको रूपमा प्रयोग भएको हो। त्यस्तै गरेर नामपद आस्था, आरती, गुम्बा, मन्दिर, मस्जिद, गिर्जाघर, आरम्भ, एकीकरण, काष्ठमण्डप, काठमाडौँको पुरानो नाम काष्ठमण्डप हो, यो ठाउँलाई नै चिनाइएको छ यहाँ पनि। त्यस्तै गरेर देवल, धिमे, साँझ, नाम्चे, सगरमाथा। यसरी कवितामा प्रयोग भएका यी शब्दहरूलाई हामीले अभ्यासमा दिएको निर्देशन अनुसार एउटा तालिकामा नामलाई प्रयोग गर्यौँ र अर्को तालिकामा विशेषण पदलाई प्रयोग गर्यौँ। यही क्रमले हामी कविताको चौथो गद्यांशलाई हेर्छौँ।
समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ। अघि जस्तै शब्दलाई याद गर्नुहोस्, रेखाङ्कन गर्नुहोस्। जहाँबाट हामी थकान रोपेर भागेका थियौँ, अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट। अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट, जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ। राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट, जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। भाइ बहिनीहरू, यहाँ पनि अघि जस्तै शब्दहरूलाई तपाईहरूले अनुमान गर्नुभएको छ। यहाँ एउटै प्रकृतिको शब्द, एउटा, फेरि अर्को एउटा, फेरि अर्को एउटा। हेर्नुहोस् त, एउटा, फेरि अर्को एउटा, फेरि अर्को एउटा, एउटा शब्द नै विभिन्न सन्दर्भमा प्रयोग गरिएको छ। यहाँ निष्पट्ट अन्धकार, निष्पट्टको अगाडि प्रयोग भएको छ। कसरी प्रयोग गरिँदो रहेछ भन्ने कुरालाई पनि तपाईहरूले बुझ्न सक्नुहुन्छ। यहाँ नयाँ जीवनको अगाडि प्रयोग गरिएको छ अथवा जीवनको अगाडि प्रयोग गरिएको छ। यहाँ नयाँ यात्रा भनिएको छ, यात्राभन्दा अगाडि प्रयोग भएको छ। यसरी हामीले ध्यान दिन सक्छौँ कुन सन्दर्भमा कसरी प्रयोग गरिँदो रहेछ भनेर। अब फेरि तालिकातर्फ ध्यान दिउँ। अघि जस्तै नामपदको एउटा तालिका र विशेषण पदको अर्को तालिका प्रयोग गरिएको छ। समय, अन्धकार, जीवन, थकान, विश्राम, निर्माण, शान्ति, सपना यी नाम शब्दहरू हुन् अथवा वाक्यमा प्रयोग भएको कारणले गर्दा यसलाई नामपद भनिन्छ, नामपदहरू हुन्। र यस पाठको चौथो गद्यांशमा प्रयोग भएका विशेषण पदलाई ध्यान दिउँ। मैले अघि पनि सङ्केत गरेँ, तपाईहरूले पनि पक्कै बुझ्नुभयो। एउटा, नयाँ, नव यी चाहिँ विशेषण पदहरू हुन्। भाइ बहिनीहरू, हामीले पाठको अभ्यास अन्तर्गत पाठका हरेक वाक्य र ती वाक्यहरूमा प्रयुक्त शब्दहरूलाई ख्याल गरौँ। फेरि एकपटक हामी अघिकै तालिकालाई पुनरावृत्ति गरौँ है त। प्रश्न देख्न सक्नुहुन्छ, कस्तो, कालो, सोझो, लोभी, रातो, गुलियो, एकोहोरो, नयाँ, धनी, असल, यस्ता किसिमका शब्दहरू कस्तो भनेर प्रश्न गर्दा उत्तर आउने शब्द हुन्। यही सन्दर्भमा कस्तो भन्ने प्रश्नको उत्तर आएको स्लाइडलाई पनि हामी ध्यान दिन्छौँ। नव, कस्तो, नव, नव भनेको नयाँ। कस्तो पहेलपुर, कस्ता सेता, पहेलपुर धान, कस्तो धान, पहेलपुर धान। खेतमा धान पहेलपुर भएको छ, खेतमा धान कस्तो भएको छ, पहेलपुर भएको छ। सेता हिमालहरू सबैलाई मनपर्छ, कस्ता हिमाल सबैलाई मनपर्छ, सेता हिमाल सबैलाई मनपर्छ। यी केही प्रतिनिधि शब्द हुन्। यस्ता शब्दका माध्यमबाट वाक्यमा प्रयोग भएका यस्ता शब्दलाई आधार मानेर कसरी विशेषण पद प्रयोग गरिँदो रहेछ, विशेषण शब्दलाई प्रयोग गराइँदो रहेछ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरी दोस्रो प्रश्नमा ध्यान दिउँ। कस्तो, कस्ता बुझिसक्नु भएको छ, एउटै सन्दर्भमा प्रयोग हुने हो। फरक चाहिँ के रह्यो, पुल्लिङ्गको रूपमा अथवा पुल्लिङ्गविहीन उत्तर आउने रूपमा कस्तोलाई प्रयोग गरिन्छ, स्त्रीलिङ्गी रूपमा कस्तीलाई प्रयोग गरिन्छ, त्यस्तै गरेर कस्ता भनेर बहुवचनको रूपमा प्रयोग गर्न सकिन्छ। एउटै प्रकृतिका शब्द हुन् अथवा यस्ता प्रश्न गर्दा एउटै प्रकृतिका उत्तरहरू आउन सक्छन्, कस्तो अथवा कस्ती अथवा कस्ता। त्यस्तै गरेर अर्को रहेको छ कुन, त्यो, यो, ती, कुन भनेर प्रश्न गर्दा आउन सक्ने सम्भावित पदावलीहरू यहाँ प्रयोग भएका छन्। सातौं, पहिलो, कान्छो, माहिलो यी पनि प्रयोग भएका छौँ। अब फेरि स्लाइडलाई तुलना गरेर हेरौँ। पञ्चमी, कुन पञ्चमी? विवाह पञ्चमी। यो चाहिँ के भयो? विवाहको पञ्चमी अथवा कुन दिन? पञ्चमीको दिन। कुन पञ्चमी? नाग पञ्चमी। मैले अघि पनि भनेको छु भाइ बहिनीहरू, विवाह पञ्चमी समासयुक्त शब्द हो।
तपाईहरुले अघिल्ला पाठमा पनि पढ्नु भएको छ, फेरि पछिल्ला पाठहरूमा पनि यसलाई बोध गर्नुहुन्छ। विवाह पञ्चमी एउटै शब्दको रूपमा प्रयोग गर्दा यो नामपद हुन जान्छ। त्यस्तै गरेर नागपञ्चमी एउटै शब्दको रूपमा प्रयोग गर्दा यो नामपदको रूपमा प्रयोग हुन्छ, तर यसलाई छुट्टा छुट्टै रूपमा प्रयोग गर्दा जस्तो पञ्चमीका दिन भाइ घरबाट सहर गयो। कुन दिन भाइ घरबाट सहर गयो? पञ्चमीका दिन भाइ घरबाट सहर गयो। तर यहाँ चाहिँ सङ्ख्याको रूपमा पनि आउन सक्छ र सङ्ख्याविहीन रूपमा पनि आउन सक्छ भन्ने कुरालाई बुझौँ। त्यस्तै गरेर कस्ता भन्दा सेता उत्तर पनि आइरहेको छ। यही क्रमले अब तपाईहरू यही क्रमबाट कत्रो, कति भन्ने प्रश्नका उत्तर आउने खास खास शब्दहरूलाई पनि बुझ्न सक्नुहुन्छ। भाइबहिनीहरू, यसै गरी हाम्रो पाठ्य पुस्तकमा रहेको अभ्यास खण्डमा फेरि एकपटक ध्यान दिउँ। यहाँ रेखाङ्कन गरिएका शब्दहरू छन्, यसलाई ध्यान दिनुहोस्। व्याकरण खण्डको अभ्यासमा रहेको छ। पाठमा पनि तपाईहरू यसलाई हेर्न सक्नुहुन्छ। तराईमा बस्ने गरिब गोपालले रेखाङ्कन गरिएका शब्दहरू हेर्नुहोस्। गरिब गोपाल एउटा गाई किन्यो, उसले राम्रो खानेकुरा खुवायो। हेर्नुहोस् त, खानेकुरा राम्रो यहाँ रेखाङ्कन गरिएको छ। कसरी शब्द प्रयोग भएका छन् त्यसलाई पनि ध्यान दिनुहोस्। त्यसबाट धेरै बाछा बाछी जन्मे, गाईहरूको ठुलो बथान बन्यो। ती गाईहरूको शुद्ध दुध बेचेर उसले प्रशस्त आम्दानी गर्यो। उसको विशेष पढाइ थिएन। वास्तवमा अधिक इमान्दारी नै उसका लागि उपयुक्त रोजगारीको प्रभावकारी माध्यम बन्न पुग्यो। जुनसुकै काम गरेर पनि यस समाजमा सजिलै बाँच्न सकिन्छ भन्ने असल शिक्षा, हेर्नुहोस्, असल शिक्षा रेखाङ्कन गरिएको छ। उसबाट असल शिक्षा उसबाट लिन सकिन्छ, उसबाट भनेर यहाँ गोपाललाई भनिएको छ। गोपालको ठुलो दाजु रमेशले भने अनेक तालिम लिएर पनि केही पेसा गरेको थिएन। अल्छी स्वभावको त्यो रमेश रिसाहा प्रवृत्तिको पनि थियो। उसको मुख्य सोख नै रातो सर्ट, सेतो प्यान्ट र कालो चस्मा लगाएर बजार घुम्नु मात्र थियो। उसलाई जहिले पनि आर्थिक सङ्कट मात्र पर्थ्यो। एक दिन अचानक उसले भाइले जस्तै कुनै कुनै नयाँ काम गरेर धेरै उन्नति गर्ने विचार गर्यो। भाइले पनि उन्नत जातका बाख्रा पालेर राम्रो प्रगति गर्न सकिन्छ भन्ने उपयुक्त सल्लाह दियो। उसले दाइलाई केही आर्थिक सहयोग पनि गर्यो। सुरुमा 3वटा बाख्रा पालेको रमेशको अहिले गन्दा 20 बाख्राहरू भइसके। 20 भनेर 20वटा बाख्रा भनिएको हो। हिजो आज गाउँमा ऊ जान्ने बुझ्ने बाख्रा पालक भएको छ। मेहनती मान्छेलाई कहिले दुःख हुन्छ र? यो अभ्यास छ। यसलाई प्रश्नमा दिएको निर्देशन हामीले हेरिरहेका छौँ। नाम विशेषणको अलग्गै सूची बनाउनुहोस्। रेखाङ्कित शब्दमध्ये नाम र विशेषणको अलग्गै सूची बनाउनुहोस् भनिएको छ। अघि हामीले पाठका अभ्यासहरू गरे जस्तै यी रेखाङ्कित भएका शब्दहरूलाई भाइबहिनीहरूले पक्कै पनि अनुमान गर्नुभएको छ। त्यसलाई हामी तालिका बनाउँछौँ, सूची बनाउँछौँ। एकातिर नामलाई प्रयोग गर्छौँ, अर्कोतर्फ विशेषणलाई प्रयोग गर्छौँ र त्यो शब्द कसरी विशेषण, कुन सन्दर्भमा विशेषण शब्दको प्रयोग भएको छ भन्ने कुरा समेत बुझ्दै नाम र विशेषणको सूचीलाई हेरौँ र तपाईँहरू आफूले अनुमान गर्नुभएको सूचीलाई यहाँ बुझ्न सक्नुहुन्छ। यहाँबाट थप स्पष्ट हुन सक्नुहुन्छ। नामपद गोपाल, खानेकुरा, बाछाबाछी, बथान, गाईहरू, दुध, आम्दानी, पढाइ, रोजगारी, माध्यम, काम, समाज, शिक्षा, दाजु, तालिम, पेसा, स्वभाव, रमेश, प्रवृत्ति, शोक, सर्ट, पाइन्ट, चस्मा, सङ्कट, दिन, काम, उन्नति, जात, प्रगति, सल्लाह, बाख्राहरू, बाख्रा पालक, मान्छे। त्यस्तै गरेर विशेषण पदलाई ध्यान दिउँ। गरिब, राम्रो, ठुलो, ती, यसरी शब्दहरू पढ्दै मैले पढ्दै जाँदा भाइबहिनीहरूले अघि तालिकामा हेरे जस्तै प्रश्न गरेर कुन, कत्रो, कति भनेर प्रश्न गर्दै त्यसलाई बुझ्न सक्नुहुन्छ। ठुलो, ती, शुद्ध, प्रशस्त, उसँग प्रशस्त सम्पत्ति छ, यसरी पनि हुन्छ। तपाईहरुले पाठमा पनि यसलाई अझ अगाडिको रेखाङ्कन गरिएको जुन पाठ्यपुस्तकमा हामीले हेरेका थियौँ, स्लाइडमा पनि हेरेका थियौँ, त्यसलाई पनि ध्यान दिन सक्छौँ कसरी प्रयोग भएको छ भनेर। विशेष, अधिक, उपयुक्त, प्रभावकारी, जुनसुकै, यस, असल, ठुलो, अनेक, अल्छी, त्यो, रिसाह, मुख्य, रातो, सेतो, कालो, आर्थिक, एक, नयाँ, धेरै, उन्नत, राम्रो, 20, जान्ने बुझ्ने, मेहनती। भाइबहिनीहरू, आज हामीले मुख्य रूपमा विशेषण शब्दलाई पहिचान गर्न सक्यौँ, कसरी विशेषण शब्द चिन्ने भन्ने कुरालाई बुझ्न सक्यौँ। त्यस्तै गरी विशेषण शब्दलाई कसरी प्रयोग गर्ने यो कुरालाई पनि हामीले अभ्यास गर्यौँ र सँगसँगै अघिल्लो पाठमा पढिसकेको नाम पदलाई पनि पुनरावृत्ति अभ्यास अन्तर्गत समेटेका छौँ। पक्कै पनि भाइबहिनीहरूले आजको पाठ्यवस्तुलाई ध्यानपूर्वक सुन्नुभयो। आजको निर्धारित समय सकिन लागिसकेको छ। आजको यस कक्षाबाट म बिदा हुने अनुमति चाहन्छु। फेरि अर्को कक्षामा भेट हुने नै छ। धन्यवाद, नमस्कार।